निराश हुनेहरूको काम निराशा पैदा गर्ने मात्रै हो। आशा पैदा गर्ने काम आशावादीहरूको हो। हामीले आशाको सन्देश दिने हो। आजसम्मको अनुभवले बताएको छ, निराश मान्छेबाट भुट्टी भाङ्कै काम हुँदैन। आशावादी मान्छेले नै समाज परिवर्तन गर्छ, सत्ता परिवर्तन गर्छ, जनताको विश्वास जित्छ, सङ्गठन बनाउँछ, सङ्गठनलाई देशव्यापी रूपमा बलियो बनाएर लान्छ। त्यसो हुनाले एउटा हास्य पैदा गर्न खोजियो। पहिलो के, विद्रोहको औचित्य छ कि छैन? यो विद्रोहको औचित्य पुष्टि गर्न सकिन्छ सकिँदैन? अझै पनि फाटफुट यस्ता कुराहरू भन्ने गरेको सुनिन्छ। यस्ता कुनै भ्रममा नपर्नुहोस्। हामीले विद्रोह एकदम जायज विषयलाई लिएर गरेका थियौँ। हामीले चुनौती दियौँ संविधानलाई मिच्न खोज्ने प्रवृत्तिका विरुद्धमा, कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने प्रवृत्तिका विरुद्धमा, कम्युनिस्ट पार्टीलाई क्रान्तिकारीकरणबाट च्युत गर्ने प्रवृत्तिका विरुद्धमा, कम्युनिस्ट पार्टीलाई सर्वहारा वर्गीय चरित्रबाट च्युत पार्ने प्रवृत्तिका विरुद्धमा, व्यक्तिवादी प्रवृत्तिलाई त्यहाँ झाँगिन दिने प्रवृत्तिका विरुद्धमा हामीले विद्रोहको बिगुल फुकेका हौँ। बिगुल फुकेर ठिक गऱ्यौँ। यस्तै विद्रोह पहिले पनि गरेका थियौँ। पुष्पलाल समूहबाट विद्रोह गरेका थियौँ। 32 सालमा कोके बनाएका थियौँ। 14 वर्षपछि बल्ल महाधिवेशन गऱ्यौँ। त्यस हुनाले 14 वर्षपछि महाधिवेशन गरेर पनि पार्टीलाई लगातार अगाडि बढायौँ। कोही आए कोही गए, आउने आइरहेका छन्, जाने गइरहेका छन्। हाम्रो यात्रा निरन्तर रूपमा अगाडि बढी नै रह्यो। हुँदा हुँदा हामीले जब गणतन्त्रको कुरा उठायौँ, पार्टीका नेताहरूले खिल्ली उडाए, खिसी टिउरी गरे, पार लाग्छ गणतन्त्र ल्याउन भने, बैलगाडा चढेर अमेरिका जान सकिन्छ भनेर पनि भने। ठुल्ठुला नेताहरू थिए तिनीहरू, तर हामीले मुखभरिको जवाब दियौँ। जनताको माझमा पार्टी लिएर गयौँ, कार्यकर्तालाई परिचालित गऱ्यौँ, आन्दोलनको बिगुल फुक्यौँ, देशभरिमा तरङ्ग पैदा गरिदियौँ। गणतन्त्रलाई साकार पार्दै राजतन्त्रलाई इतिहासको हामीले रक्षानमा फालिदियौँ। यो त सत्य हो कि होइन? यो सत्य हो, यो तथ्य हो। र सत्य र तथ्यलाई कसैले खण्डन गर्न सक्दैन। यो जिउँदो इतिहास हो। त्यसो हुनाले म तपाईँलाई भन्न चाहन्छु, निराश नहुनुहोस्। केही केही साथीहरू अनेक ढङ्गले निराशा पैदा गर्ने गरी लेख्ने गरिरहेका छन्, बोल्ने गरिरहेका छन्। त्यो तरिका गलत हो। जे लागेको छ पार्टीभित्र राख्नुहोस्। जुनसुकै तहका हुनुहुन्छ भने पनि पार्टीभित्र कमी कमजोरीहरू छन् भने त्यसलाई औँल्याउनुहोस्, सुधार्नका लागि सुझाव दिनुहोस्। सुझाव ठिक छन् भने ग्रहण गरौँला हामी, छलफलको विषय पनि बनाउँला हामी। सुझाव बेठिक छन् भने तपाईँलाई सम्झाउँला पनि हामी। त्यसो हुनाले आफू चुनावमा नजितेपछि असन्तुष्टि पोख्दै हिँड्ने कुरा गलत हो। त्यसलाई कुनै हातले छुट दिन सकिँदैन। त्यसो हुनाले म भन्न चाहन्छु, पार्टीका प्रति निराशा पैदा गर्ने, पार्टीप्रति नकारात्मकता पैदा गर्ने, पार्टीप्रतिको जनताको विश्वास कमजोर बनाउने, पार्टी पङ्क्तिलाई निराश बनाउने यस्ता कुनै पनि काम यो पार्टीलाई माया गर्ने मान्छे, यो पार्टीप्रति विश्वास भएको मान्छेले गर्दैन, नगर्नुहोस्। रिसको झोकमा सीमाभित्रै बस्नुहोस्। रिस धेरै लागेको छ भने घरमा जानुहोस्, बरु सिरक ओढेर सुत्नुहोस्। घरमा जानुहोस्, बरु पानी पिएर बस्नुहोस्। एक हप्तासम्म कसैसँग नबोलेर बस्नुहोस्। पत्रिका पनि नपढ्नुहोस्, मोबाइल पनि नचलाउनुहोस्। तर जे पायो त्यो लेख्ने काम नगर्नुहोस्। अहिलेसम्म छुट धेरै दिइएको छ। छुट दिएर पार्टी चल्दैन, अगाडि बढ्दैन। तर यसको मतलब हामीले मान्छेलाई जानुहोस् कहिले पनि भन्नु हुँदैन। बस्नुहोस् भनेर फकाउनुपर्छ, सम्झाउनुपर्छ। आँखाबाट आँसु चुहेको छ भने आँखा पुछिदिनुपर्छ, सम्झाउने कोसिस गर्नुपर्छ, मलम लगाउने काम गर्नुपर्छ।
तर पार्टीप्रति निराशा पैदा गर्ने काम कसैले नगर्नुहोस्। आँट छैन भने भन्नुहोस् न, मेरो आँट भएन। आत्मविश्वास छैन भने भन्नुहोस् आत्मविश्वास भएन। आत्मविश्वासको इन्जेक्सन दिनुपर्छ भने दिउँला हामी, आँटको इन्जेक्सन दिनुपर्छ दिउँला हामी। यही इन्जेक्सन दिएर यो पार्टीलाई अगाडि बढाइएको छ। त्यस हुनाले म तपाईँहरूलाई भन्न चाहन्छु, बागमती प्रदेशले एउटा उदाहरण प्रस्तुत गर्नुपर्छ। तपाईँहरू राजधानी प्रदेश हो, तपाईँहरू यहाँका एक एक काम कुराको देशव्यापी र अन्तर्राष्ट्रिय प्रभाव परिरहेको हुन्छ। त्यस हुनाले पनि तपाईँहरूले विशेष पहल गर्नुपर्छ, विशेष जिम्मेवारी बोक्नुपर्छ। जहाँसम्म कुरा आएको छ, विभिन्न सन्दर्भमा कुराहरू आएका छन्। म यति भन्न चाहन्छु, महाधिवेशनमा हामीले सोचे जस्तो ढङ्गले गर्न सकेनौँ। परिस्थिति जस्तो हुन्छ त्यही आधारमा चल्नुपर्ने आवश्यकता पर्छ। कसै कसैले भन्ने गर्नुहुन्छ महाधिवेशनमै चुनाव गराउनु पर्थ्यो भन्नुहुन्छ, बहुत राम्रो हुन्थ्यो। कसै कसैले भन्छ चुनावको प्रणाली पुँजीवादी प्रणाली हो भन्नुहुन्छ। के हो सही? के चुनावको प्रणाली पुँजीवादी प्रणाली हो? त्यसो यो मोबाइल के समाजवादी हो? यस्ता चाहिँ बेतुकका कुराहरू गरेर अनि जथाभावी बोलेर मान्छेको दिमाग खराब गरेर चल्ने प्रवृत्ति उचित हुन सक्दैन। त्यसो हुनाले म भन्न चाहन्छु, हामीले सोचेको के हो भने र जहिले पनि चाहेको के हो भने सकेसम्म सहमति गर्ने। सहमति भएन भने कुन हो लोकतान्त्रिक विधि? जबरजस्ती न्याक्ने, दुईटा एउटा पोस्ट दुईजना मान्छे खडा हुन चाहन्छ, तिनवटा पोस्ट चारजना मान्छे खडा हुन चाहन्छ, पाँचवटा पोस्ट 25जना मान्छे खडा हुन चाहन्छ। तपाईँ के गर्नुहुन्छ? सम्झाउने होइन सीमाभित्र? मान्दै मान्दैन तपाईँको लोकतान्त्रिक विधि के हो? पार्टीभित्र पनि निर्णय लिने वैज्ञानिक विधि, लोकतान्त्रिक विधि के हो? त्यसो हुनाले हाम्रो विधानमा लेखेको छ, बहुमतको निर्णय पार्टीको निर्णय हुन्छ, सर्वसम्मत हुने भइहाल्यो। त्यसो हुनाले हामीले ठिक सन्देश दिउँ, ठिक व्याख्या गरौँ र त्यसपछि त्यहाँको परिस्थितिको बाध्यता पनि सुनाऊ र त्यस आधारमा त्यहाँ चल्दाखेरि त्यो चिटका कुराहरू अत्यन्तै निन्दनीय हुन्, बेठिक हो। चिट बाँड्नुपर्ने आवश्यकता छैन। कसैले पनि आफ्नो प्रचार गरिरहेको छ भने कसैले के भन्छन् त्यसलाई ट्याग लगाएर या के के गरेर पर्चा बाँडेर पनि गर्नुभएको होला, त्यो निर्वाचन आयोगले छुट दिएको होला भन्नु केही पनि छैन। तर त्यो चिट पनि एउटा थरीको रहेनछ, दर्जनौँ चिट रहेछ। चिटमा नाम भएका मान्छे पनि हारेका छ, नामै नभएका मान्छे पनि जितेका छ। त्यस हुनाले चिटले मात्रै काम गरेका छैन। त्यस हुनाले आफ्ना कमजोरीहरू म गरौँ। यस अर्थमा पनि कुनै एउटाले चिट गर अर्कोले चिट होइन, अनेकौँले गरेका छन्। त्यस हुनाले यस्ता कुराहरूलाई हामी प्रोत्साहन दिन चाहँदैन। निर्वाचन आयोगले त्यसको निम्ति कन्ट्रोल गर्ने विधि अझै सशक्त आगामी दिनमा बनाउनु पर्ने आवश्यकता पर्छ। अब जहाँसम्म यसै सिलसिलामा हाम्रा पार्टीका केही नेताहरूका अभिव्यक्तिहरू पनि बाहिर आएका छन्, ती अभिव्यक्तिहरूले पनि निकै तरङ्ग पैदा गर्यो। त्यस्ता गल्ती कमजोरीहरू आगामी दिनमा नदोहोरियोस् भनेर आत्मालोचना पनि गरिसक्नु भएको छ। त्यसो भने त्यसलाई इस्यु पनि बनाएर चल्नुपर्ने कुनै आवश्यकता छैन। टङ स्लिप भएको छ, मेरो भावना त्यस्तो होइन। म देशभक्तिको अडानमा दृढताका साथ उभिन्छु। म राष्ट्रियताको पक्षमा छु, भौगोलिक अखण्डताको पक्षमा छु, देशको स्वाभिमानको पक्षमा छु भनेर प्रष्ट रूपमा भनिसकेपछि लिम्पियाधुरा, कालापानी, लिपुलेख लगायतका क्षेत्रहरू नेपालकै पर्दछ भन्ने मान्यता अगाडि सारिसकेपछि त्यसलाई गीतको विषय बनाउनु पर्ने कुनै आवश्यकता पनि छैन। त कमरेडहरू, अहिले यो अभियान हाम्रो देशव्यापी चल्ने क्रममा अहिले सुदूरपश्चिमले पनि प्रदेश स्तरीय सन्देश सभाको आयोजना गर्न गइरहेको छ। त्यसको मिति पनि तय गरिसकेको छ। विभिन्न जिल्लाहरूले पनि, हामी पाल्पा जिल्लाले पनि सूचना गरिसकेको छ कि पाल्पामा पनि हामी जिल्ला स्तरीय सन्देश सभा गर्न गइरहेका छौँ। मधेस प्रदेशले पनि बसेर छलफल गर्न खोजिरहेको छ। त्यसै गरी विभिन्न प्रदेशहरूले पनि मलाई सूचना नआएको हुन सक्दछ, मलाई आएको सूचना मात्रै सम्प्रेषण गरे। अरू प्रदेशले पनि, जिल्लाहरूले पनि यही ढङ्गले योजना बनाउँदै अगाडि बढ्नुपर्ने हुन्छ।
बढिरहनु भएको होला भन्ने मैले आशा गरेको छु। जो पछाडि पर्नुहुन्छ तपाईँहरूको नम्बर त्यही ढङ्गले राखिन्छ। अब मलाई नम्बरको पनि हिसाब किताब गर्नुपर्ने हुन्छ, मूल्याङ्कनको एउटा विधि अपनाउनु पर्ने आवश्यकता छ। अहिले कस्तो रहेको छ भने हाम्रो पार्टीभित्र पनि कमसेकम यहाँ भेला मात्र आउनुभयो, बैठकमै आउँदैन नेता भएका, अनि बैठकमा आउँदै आउँदैनन्, त्यही पनि नेता चाहियो, पद चाहियो। बैठकसम्ममा आउँछन्, बैठकदेखि बैठकसम्म मात्रै, अनि जिल्लामा गइसकेपछि आफ्नो घरमा या सदरमुकाममा या काठमाडौँमा बाहेक कहीँ पनि जाँदैन। अनि कहीँ गइहाल्यो भने पनि जिम्मेवारी पुरा गर्दैन, कमिटीको बैठक बोलाउँदैनन्, कमिटी निर्माण गर्दैनन्, कमिटीको बैठक बोलाउँदैनन्, बैठकमा योजना बनाउँदैनन्, योजनाअनुसार शक्ति प्रचारण गर्दैनन्, जनताको घर दैलोमा जाँदैनन्, जनताका पीर मार्का सुन्ने बुझ्ने साथ दिने काम गर्दैनन्। हो, यी सबै कुराहरूका कमी कमजोरीलाई अब सुधार्नुपर्ने आवश्यकता छ। कम्युनिस्ट पार्टी जनता आधारित पार्टी हो। त्यस हुनाले हामीले कस्तो पार्टी बनाउने कुरा गर्दाखेरि धेरै पहिले यो विषयलाई टुङ्गो लगायौँ। जनआधारित कार्यकर्ता पार्टी बनाउने हो, जनतामा आधारित कार्यकर्ता पार्टी बनाउने भएको हुनाले जनतामा भिजेका, जनतामा प्यारो भएका, जनताले माया गर्ने, जनताले साथ दिने त्यस्तो कार्यकर्ताहरूले भरिएको पार्टी बनाउनुपर्छ। कस्तो कम्युनिस्ट पार्टी बनाउने भनेपछि क्रान्तिकारी चेतनाले ओतप्रोत भएका, क्रान्तिकारी दृष्टिकोण बोकेका अनि क्रान्तिकारी शैली अपनाएका, राम्रो प्रवृत्ति चरित्र अँगालेका त्यस्ता नेता कार्यकर्ताहरू हामीले निर्माण गर्नुपर्ने आवश्यकता छ। तर अहिले नेपालको राजनीतिमा पनि र कम्युनिस्ट आन्दोलनमा पनि थुप्रै विकृति विसङ्गतिहरू देखिएको छ। त्यो सबैको सन्दर्भमा तपाईँ हामी प्रत्येकले म म गर्नुपर्नेछ। कति मात्रामा ममा व्यक्तिवाद छ, कति मात्रामा ममा विसङ्गतिहरू छन्, त्यो सबैले म म गर्नुपर्ने आवश्यकता छ, सुधार्नुपर्ने आवश्यकता छ। सुधार्यौँ भने आफैलाई राम्रो हुन्छ, सुधारेनौँ भने त्यसपछि आफ्नो पनि विनाश हुन्छ। अरूको विनाश त खोइ के होला, तर इतिहासको धारालाई कसैले रोक्न सक्दैन, इतिहासको प्रवाहलाई कसैले रोक्न सक्दैन, कम्युनिस्ट आन्दोलनको गतिलाई कसैले रोक्न सक्दैन। त्यो अगाडि बढ्छ। नेपालमा बढ्छ कि बढ्दैन त्यसको फैसला हामीले गर्ने हो। हामीले गर्दै आएका पनि छौँ, गर्दै आएका पनि छौँ। त्यस हुनाले तपाईँहरूले सुन्नुभयो कि कसरी 9 महाधिवेशनमा 1,09,000 पार्टी सदस्य थिए, अहिले 1.5 लाख छन्। अहिले अझै राम्रै राम्रै लाग्ने हो भने यस बिचमा विभिन्न ठाउँमा पार्टी प्रवेश कार्यक्रमहरू धमाधम भइरहेका छन्। म केही समयपछि जाँदैछु धनुषा जिल्लामा, त्यहाँ पनि सैकडौँ मान्छेहरूले पार्टी प्रवेशका लागि आवेदन दिएका छन्। यही पार्टी केन्द्रीय कार्यालयमा आएर भनेका छन् कि हाम्रो जिल्लामा पनि आइदिनु पर्यो। अहिले भर्खरै सिन्धुपाल्चोक जिल्लाका केही कमरेडहरूले मलाई सुटुक्क लिएर जानुभयो र भन्नुभयो हाम्रो जिल्लामा आइदिनुहोस्, हामी पनि त्यहाँ पार्टीमा प्रवेश गर्न तयार छौँ र प्रवेश गर्ने व्यक्तिहरूलाई हामीले गोलबन्द गरिरहेका छौँ। त्यस्तो काममा तपाईँहरू अगाडि बढ्नुहोस्। त्यस हुनाले कुनै हिसाबले पनि निराश हुनुपर्ने आवश्यकता छैन। यही म आशाको सन्देश यो महाधिवेशनको सन्देश सभाले दिनुपर्छ भन्ने मान्यता बोकेर म तपाईँहरूको सामुमा आएको छु। चुनौतीको सामना गर्ने आँट भएका मान्छेले, समस्याको समाधान गर्न सकिन्छ भन्ने विश्वास भएका मान्छेले नै सफलता र अग्रगति हासिल गर्न सकिन्छ भन्ने विश्वास भएकाले नै वास्तवमा गरी देखाउँछन्। त्यो गरी देखाउने काम हामीले गर्नुपर्छ। समस्या संसारमा समस्याहरू छन्, थुप्रै छन्। म अर्को भर्खरै आउँदैछु रुसबाट, व्लादिभोस्तकबाट। त्यहाँ निकै महत्त्वपूर्ण कार्यक्रम भएको थियो। रुसको राष्ट्रपति आफै आएका थिए, चीनको उपराष्ट्रपति आफै आएका थिए, मलेसियाको प्रधानमन्त्री आएका थिए। एउटा नयाँ विश्व व्यवस्था बनाउनु पर्छ भन्दै 77 देशका 15,000 मान्छेहरू त्यहाँ सहभागी भएका थिए। एउटा सेसनमा मलाई पनि बोल्न मौका दिइएको थियो र हामीले कस्तो संसार हुनेछ, कस्तो संसारको हाम्रो परिकल्पना छ, हाम्रो धारणा छ, नेपाल कस्तो अवस्थामा रहेको देश हो, कसरी यो नेपाल दुईटा ठुला देशको बिचमा रहेको छ, कसरी यहाँका समस्याहरूलाई चुनौतीलाई हामी सामना गर्ने सोच राखेर अगाडि बढिरहेका छौँ भन्ने कुरा राखेको थिएँ। त्यो एउटा चर्चाको विषय पनि भयो। त्यसो हुनाले मैले भन्न चाहेको कुरा के हो भने रुसले पनि आफ्नो हिसाबले भूमिका निर्वाह गरिरहेको छ, चीनले पनि आफ्नो हिसाबले भूमिका निर्वाह गरिरहेको छ। त्यसैले अब कुनै एउटा शक्ति राष्ट्रको वर्चस्व चल्ने जमाना छैन। यो युनिपोलर वर्ल्ड भनिन्छ नि, एउटा पश्चिमाहरूको जसको नेतृत्व अमेरिकाले गरिरहेछ, त्यो ढङ्गले अरू सबैलाई आफ्नो मुठीमा राख्ने, सैन्य गठबन्धनमा आउन बाध्य पार्ने या फकाउने या भनौँ उनीहरूको सुरक्षा छातामा आफूलाई समेट्न खोज्ने यस्ता कुनै पनि प्रवृत्तिबाट हामीले प्रभावित हुनुपर्ने आवश्यकता छैन। नेपालको आफ्नो हितमा पनि हामीले बडो सन्तुलित ढङ्गले चल्नुपर्छ। त्यसो हुनाले हामीले भन्ने गरेका छौँ, हामी असंलग्न परराष्ट्र नीतिलाई अवलम्बन गर्छौँ, युएनको चार्टरलाई अवलम्बन गर्छौँ। हामीले भन्ने गरेका छौँ, हामी कुनै सैन्य गठबन्धनमा सामेल हुँदैनौँ, हाम्रा कोही शत्रु हुने छैनन् र हाम्रा सबै मित्र नै हुनेछन् भन्ने मान्यताको आधारमा अगाडि बढ्न चाहन्छु।
संविधान च्यात्ने सम्मको क्रियाकलाप र सिङ्गो कम्युनिस्ट आन्दोलनलाई बर्बादीको बाटोमा लैजाने क्रियाकलापका विरुद्ध हामीले विद्रोह गरेर नयाँ क्रान्तिकारी पार्टी निर्माण गर्ने आँट गर्यौँ र यो पार्टी निर्माण गर्ने क्रमबाट हेर्दा 78 सालमा विद्रोह गरेर यो 81 सालमा हामीले महाधिवेशन सम्पन्न गरेका छौँ। हाम्रो पार्टीको हिसाबले हेर्दा, सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनको हिसाबले हेर्दा यो 10औं महाधिवेशन हो भने हाम्रो पार्टी हामीले बनाएको नयाँ पार्टीको हिसाबले हेर्दाखेरि यो हाम्रो लागि त प्रथम महाधिवेशन नै हो। हामीले यो महाधिवेशन सम्पन्न गर्यौँ र यो महाधिवेशनबाट हामीले केही महत्त्वपूर्ण निर्णय गरेर आएका छौँ। आजसम्म नेपालको कुनै पनि कम्युनिस्ट पार्टीले समाजवादी क्रान्तिको कल्पना गरेन। हामीले 62-63 को जनक्रान्तिबाट नेपालमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो, अब हामी समाजवादी क्रान्तिमा प्रवेश गर्छौँ भनेर भनेका छौँ। हामीले नै लडेर यो देशमा बहुदलीय व्यवस्था ल्यायौँ, लोकतन्त्र सहितको गणतन्त्र पनि ल्यायौँ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको हामी यो आन्दोलनमा हामी आफै अग्रदस्तामा बसेर ल्याउने क्रान्तिकारी हौँ र हामीले यो ल्याइसकेपछि आज यो पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने आवश्यकता छ। यो वर्षको महाधिवेशनमा हामीले 1.5 लाख पार्टीका सङ्गठित सदस्यबाट प्रतिनिधित्व गर्दै आउनुभएको 1847 जना प्रतिनिधिबाट हामीले केन्द्रीय नेतृत्व 344 जनाको केन्द्रीय नेतृत्व निर्माण गर्न सम्भव भएको छ। मैले एकचोटि पुरानो इतिहास केलाएर हेरेँ, हामी 1.5 लाख सदस्य लिएर हिँडेको पार्टीलाई यसो हामी आफैलाई लाग्दा हामी सानो पार्टी, कमजोर पार्टी भन्ने ढङ्गले हामी आफैले आफैलाई पनि हेरेको देखिन्छ। एकचोटि बुटवल महाधिवेशनको पार्टी सदस्य कति थियो भन्दा 1,09,000, करिब अहिलेको भन्दा पनि घटी त रहेछ त। हामी त्यो अवस्थाबाट त हामी अझै माथि आएका छौँ। अब यसलाई व्यवस्थित गरेर लाने हाम्रो कर्तव्य हो। यो वर्ष हामीले यो महाधिवेशनमा हामीले केही नयाँ कुराहरू ल्याएका छौँ। हामीले केन्द्रीय नेतृत्वमा आधा आकाशको प्रतिनिधित्व गर्ने महिलाहरूबाट एउटा उपाध्यक्ष महिला क्लस्टरबाट आवश्यक पर्छ भनेर हामीले व्यवस्था गऱ्यौँ। कमरेड जयन्ती राई निर्वाचनको माध्यमबाट आउनु भएको छ। यसै गरी मधेसी क्लस्टर जनसङ्ख्याको हिसाबले झन्डै आधा जनसङ्ख्यालाई नेतृत्व गर्न सक्ने भूभागको हिसाबले पनि हेर्दा मधेसी क्लस्टरबाट पनि हामीले एउटा उपाध्यक्ष छुट्टै व्यवस्था गऱ्यौँ र कमरेड धर्मनाथ शाह निर्वाचित हुनुभएको छ। र यसै गरी पछाडि पारिएको एउटा जनसमुदाय, एउटा शक्ति दलितलाईबाट हामीले सचिवमा आरक्षण गरेका छौँ। र यसै गरी जनजातिबाट पनि हामीले सचिवको एउटा पद सिर्जना गरेर ल्याएका छौँ। केही महत्त्वपूर्ण क्षेत्रहरूलाई हामीले समेटेर ल्याएका छौँ। महाधिवेशनको हलबाट हामीले अध्यक्ष, सम्मानित नेता, महासचिव 3वटा पद र 90 जना केन्द्रीय कमिटीका सदस्यहरूलाई हामीले सर्वसम्मतिका साथ निर्वाचित गऱ्यौँ। र यो निर्वाचनपछि महाधिवेशनकै हलबाट प्राप्त म्यान्डेटका आधारमा केन्द्रीय कमिटीले 344 जनाको केन्द्रीय कमिटी छनौट गर्यो र त्यो 344 जनाले पदाधिकारी, पोलिट ब्युरो आदिको निर्वाचन गर्यो। हामीले केही सर्वसम्मतिको विधिबाट गऱ्यौँ, केही निर्वाचनको विधिबाट पनि गऱ्यौँ र यो महाधिवेशन विविध खालको अभ्यासको एउटा महाधिवेशन बनेको छ। यो महाधिवेशनपछि महाधिवेशनले केही उत्साह पनि ल्याएको छ भने केही अलिअलि निराशा, अलिअलि यो निर्वाचित हुन पाउने खुसी हुने, निर्वाचित हुन नसक्ने कमरेडहरू अलिअलि बेखुसी हुने, कोही बेखुसी मात्रै हुने, कोही चाहिँ त्यो बेखुसीको मात्रा बढेर अलिअलि सीमा नाग्न नाग्न खोज्ने भाषा पनि प्रयोग गर्ने, यस्तो खालको स्थिति पनि सिर्जना भएको छ। म कमरेडहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु, हरेक महाधिवेशन 2010 सालदेखि आजसम्मका महाधिवेशन सबै खोजेर पढे, हरेक महाधिवेशनमा केही न केही नेतृत्व निर्माणमा समस्या भएकै छ। महाधिवेशनपछि केही साथीले निर्वाचनमा नजितेपछि पार्टी छोडेर जाने, अर्को पार्टी गठन गर्ने तहसम्मका कामहरू पनि भएका छन् विगतमा। यस्तो तितो अनुभवबाट पनि हामीले शिक्षा लिँदै यो महाधिवेशनबाट बनेको नेतृत्वलाई अब नयाँ ढङ्गले विकास गर्न हामीले आवश्यकता छ। मैले कमरेडहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु, एक थरी साथीहरू एकता प्रक्रियाबाट पनि हाम्रो पार्टीमा आउनु भएको छ, ती साथीहरूलाई पनि हामीले समेटेर लिएर जानुपर्नेछ। अर्को साथीहरू हिजो विद्रोह गर्ने बेलादेखि नै विद्रोहमै सामेल भएर आउनु भएको छ। हरेकले एकता प्रक्रियामाबाट आउने साथीहरूले पनि मेरो लागि विशेष हुनुपर्छ भनेर सधैँ सोध्ने, विद्रोहबाट आउने साथीहरूले पनि हामी विद्रोहमा भाग लिएर आएका हौँ, त्यस हुनाले हाम्रो लागि सधैँ माथिकै सिट उपलब्ध हुनुपर्छ भन्ने सोचियो भने पार्टी निर्माण हुँदैन। कमरेडहरू, म अब पार्टीका नेतृत्वसँग अलिअलि मनमा एक खालको ईर्ष्या, एक खालको कुण्ठा, एक खालको नेगेटिभ कुरा अभिव्यक्त गर्दै अब पार्टीलाई हामी अगाडि बढाउन सक्दैनौँ। यो च्याप्टरलाई म यो बागमती प्रदेशको कार्यक्रमकै दिन भन्न चाहन्छु, आजैका दिनदेखि यो च्याप्टरलाई क्लोज गरौँ। म तपाईँहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु। कोशीले सन्देश सभा गरिसक्यो, बागमतीले आज गर्दैछ, अरू कमिटीहरूले पनि अब चाँडै नै सन्देश सभा सम्पन्न गर्छन्। अब पार्टी अगाडि बढ्यो। यो अगाडि बढ्ने क्रममा कमरेडहरूले आफूले पाएका जिम्मेवारीहरू लिएर काममा अगाडि बढ्नुपर्छ। अब मैले पोलिट ब्युरो उठेको थिएँ, हारे, मलाई नेताहरूले ध्यान दिएनन्। 344ले भोट हाल्ने ठाउँ थियो त्यो, 344कै नजरमा पर्न सकिएन छ। यही बुझौँ, अध्यक्ष माधव नेपाल र यो राजेन्द्र पाण्डे पनि 9औं महाधिवेशनमा उहाँ अध्यक्ष हारे, म उपाध्यक्ष हारे हो। उहाँ केही भोटले हार्नुभयो, म 15 भोटले उपाध्यक्ष हारेको थिएँ। हाम्रै पार्टीभित्र पनि दाजुभाइ भनेर नारा पनि लागेको थियो। मेरो भाइ पनि महासचिव लडेको थिए, म उपाध्यक्ष लडेको थिएँ। पार्टीभित्र क्रान्तिको लागि लाग्न, जेल जान, यातना भोग्न दाजुभाइले लाग्नुहुन्छ, तर जिम्मेवारीमा आउने बेला दाजुभाइको नारा लाग्दो रहेछ। यस्ता खालका विकृति पनि हामीले जन्माउँछौँ। र काम गर्दा म कमरेडहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु, माधव नेपाल कमरेडले पनि म हारेँ भनेर राजनीतिक काम छोड्नु भएन। कहीँ चिन्ता व्यक्त गरेर, कसैप्रति ईर्ष्या गरेर, द्वेष भाव राखेर आफूलाई लागेको कुरा के के भन्दै हिँडेर काममा निष्क्रियता व्यक्त गर्नु भएन। यो राजेन्द्र पाण्डेले पनि कहिल्यै काम पछाडि हटेन, सधैँ युद्धको अग्र मोर्चामा बसेर सङ्गठन निर्माणको काममा लागिरह्यो। त्यस हुनाले कमरेडहरू, आज जे प्राप्त भएको छ त्यो प्राप्त भएको जिम्मेवारी बोकेर इमान्दारीपूर्वक अगाडि बढौँ। पार्टी निर्माण गर्ने जिम्मा हामीलाई नै छ, हामीलाई छ, हामीले पुरा गर्नुपर्छ। म तपाईँहरूसँग यही भन्न चाहन्छु, आज निराशा व्यक्त गर्दै हिँड्ने, आज चुनावमा पदाधिकारी पोलिट ब्युरो सदस्यको चुनावमा चिट बाँडियो, यो गरियो, ऊ गरियो, म चिट बाँड्ने कुराको पक्षमा छैन, तर 344 जनाले त्यो 105 जनालाई कसरी चिनेर भोट हाल्ने, यही चाहिँ फर्मुला खोजौँ, कसरी चिनेर भोट हाल्ने। न त्यहाँ उम्मेदवारलाई हामीले मञ्चमा उभिएर उहाँ पनि उम्मेदवार हो है, उहाँ यति सालदेखि कम्युनिस्ट पार्टीमा लाग्नु भएको छ, यति काम गर्नुभएको छ, यति क्रान्तिमा भाग लिनुभएको छ भनेर उहाँलाई चिना पनि होइन। अनि नामको आधार त कसरी चिन्ने गरेर भोट हाल्ने, यो सबै कठिनाइहरू हुन्छन्। चिट सम्झनको लागि कसैले लिए होला, कसैले के गरे होला, आफ्ना आफ्ना खुसीले बनेका थिए। अब अहिले गुनासो गरेर मैले चिट बनाएर कसैलाई जिताइए, कसैलाई हराए, कसले जिता कसले हरा, त्यही 344 जनाले जिता, त्यही 344 जनाले हरा, अर्को कोही नयाँ छैन। त्यसो भएको हुनाले अब यस्ता कुरा नेगेटिभ कुरा गरेर अगाडि नबढौँ। अब यो पार्टी निर्माणको काममा लागौँ। दसैँ आयो, तिहार छ, छठ छ, देशका राष्ट्रिय पर्वहरू छन्। हामी गाउँ या सहर जहाँ रहन्छौँ यति बेला धेरैभन्दा धेरै जनसम्पर्क बढाउने बेला हो, भेटघाट गर्ने बेला हो, हाम्रो पार्टीलाई जनताको बिचमा प्रवेश गराउने बेला हो। यो काममा हामी अगाडि बढौँ। म तपाईँहरूसँग यही आग्रह गर्न चाहन्छु कि अब हाम्रो जिम्मेवारी छैन भन्ने होइन, केही नभए केही दिनमा सबै कमरेडहरू 344 जनाकै त्योभन्दा तलसम्मको पनि कामको जिम्मेवारीको बाँडफाँड गरेर तपाईँहरूको माझमा आउला। त्यो आउनुभन्दा अगाडि केन्द्रीय नेतृत्वमा रहनुभएका कमरेडहरूले जुन जुन जिल्लाबाट जुन जुन क्लस्टरबाट जितेर आउनु भएको छ त्यो त्यो ठाउँमा हिजो गर्दै आएको साङ्गठनिक काममा लाग्नुहोस्, पार्टी निर्माण गर्ने काममा लाग्नुहोस्, सदस्यहरूको बिचमा जानुहोस्, सदस्यता नवीकरण अभियान, कमिटीका बैठकहरू गर्ने, कमिटीलाई यो दसैँ तिहार छठ जस्ता पर्वमा जनताको बिचमा स्थापित गर्ने यी आदि काममा लाग्नुहोस्। म कमरेडहरूलाई यही आग्रह गर्न चाहन्छु। र अहिले मङ्सिरको 16 गते उपनिर्वाचन हुँदैछ। 39 सिट स्थानीय तहका प्रमुखदेखि वार्ड अध्यक्षसम्मका पदहरू खाली छन्। ती खाली पदहरूमा निर्वाचन हुँदैछ। त्यो निर्वाचनमा जहाँ जहाँ खाली छ कमरेडहरू आज यहाँ हुनुहुन्छ, देशभरिकै सातैवटा प्रदेशको मा घर भएका यहाँ प्रतिनिधित्व गर्दै रहनुभएका कमरेडहरू पनि हुनुहुन्छ। त्यसो हुनाले कमरेडहरूले यो निर्वाचनलाई समाज नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको भविष्य कमसेकम यो निर्वाचनबाट केही ठाउँहरूमा हामीले जितेर देखाउनुपर्छ। यो अभियानमा, यो चुनावी अभियानलाई सफल बनाउनको लागि पनि कमरेडहरू लाग्नुहोस्। म यही शुभकामना दिन चाहन्छु। अहिले मैले अलि अगाडि बोल्नको लागि समय मागे। आजै अहिले भर्खरै भौतिक पूर्वाधार मन्त्रालयमा नागढुङ्गादेखि मोगलिनसम्म, मोगलिनदेखि नारायणघाटसम्म, त्यसै गरी मोगलिनदेखि पोखरासम्म अनि नारायणघाटदेखि बुटवलसम्मको सडकलाई कसरी अहिले यो दसैँ तिहारको यो मौकामा पनि जनता हिँड्न सकिने खालको बनाउन सकिन्छ, के उपाय गर्न सकिन्छ, यो सडक निर्माणको कामलाई कति रफ्तारका साथ जान सकिन्छ भन्ने बारेमा अहिले महत्त्वपूर्ण बैठक छ। त्यो बैठकमा मैले प्रतिनिधित्व गर्नुपर्ने भएको हुँदा म त्यता जानको लागि कमरेडहरूसँग समय माग्दै, क्षमा माग्दै बिदा हुन्छु। हस्, धन्यवाद, लाल सलाम।
आज हामीले यो पहिलो सन्देश सभा प्रदेश स्तरको प्रदेश कमिटीले आयोजना गरेर पहिलो सन्देश सभा गर्दैछौँ र हामी क्रमशः सबै प्रदेशहरूमा सम्भाव्यता हेरेर अरू जिल्लाहरूमा पनि यी कार्यक्रमहरू गर्दैछौँ। यसै हेर्दाखेरि यी कार्यक्रम हाम्रो आजको राजनीतिसँग, आजको समग्र राजनीतिसँग, हाम्रो स्वयं पार्टीसँग, वाम आन्दोलनसँग ती मुद्दाहरूमा आजको समग्र राजनीति जसरी अस्तव्यस्त हुँदैछ, वाम आन्दोलनमाथि भयङ्कर चुनौतीहरू छन् र हाम्रो आफ्नै पार्टीमाथि हामीले गरेको विद्रोहमाथि पनि चुनौतीहरू छन्। यी सबै चुनौतीहरूलाई हामीले कसरी समाधान गर्न सकौँला भन्ने विषय यी सन्देश सभाहरूको विषय हो, आजको पनि विषयवस्तु हो। किनभने आज राजनीतिको खास चुरो कुरा के हो भनेर हेर्ने हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख राज्य, राज्यको चरित्र, यो हाम्रो संविधानको मर्म हो। नेपाली इतिहासमा नेपाली जनताले लडेर तिनले आफ्ना आकांक्षाहरू, आफ्ना आफ्ना भावनाहरू, आफ्ना समस्याहरूलाई समाधान गर्ने, आफ्ना सन्तति दर सन्ततिसम्म मुलुक यसरी जाला, यसरी जाओस् भनेर कन्क्लुड गरिएको, निष्कर्ष निकालिएको दस्तावेज संविधान हो। तर आज यो दुईटै क्षेत्रमा, गणतन्त्र भन्नुहोस् वा समाजवाद भन्नुहोस्, यसको सार के देखिन्छ भने हाम्रो गणतन्त्र, हाम्रो समाजवाद यो नेतृत्वविहीन छ। मैले धेरै पटक दोहोऱ्याउने गरेको छु, एउटा परिवारमा राम्रो बाउ नहुनु, युनिभर्सिटीमा विश्वविद्यालयमा राम्रो प्रोफेसर नहुनु, मुलुकमा राम्रो भरपर्दो नेता नहुनु कति दुःखद हुन्छ। त्यसले त्यो मुलुकका जनता, त्यो मुलुकको इतिहासले कति धेरै मूल्य तिर्छ भन्ने कुरा विभिन्न हाम्रो आफ्नै हेरौँ, अरू पनि हेरौँ। इन्डियामा 1757मा बङ्गालको नवाबले आत्मसमर्पण गरेपछि त्यहाँ अङ्ग्रेजहरूले जितेपछि 200 वर्षसम्म मुलुक के भयो? त्यत्रो इन्डिया, हजारौँ माइल टाढाका सानो मुलुक ब्रिटेन, त्यो मुलुकका मानिसहरू आएर त्यसमाथि शासन गरे र 200 वर्षसम्म शासन गरे। चीनमा जुन अफिम युद्ध भयो, अफिम युद्धमा चिनियाहरू हारे, अर्को अफिम युद्धमा चिनियाहरू हारे, त्यसपछि त्यहाँ सुरु भयो जसलाई उनीहरूले चिनियाहरूले अपमानका 100 वर्ष भनेर भन्छन्। त्यहाँबाट उम्किनका लागि चीनले 1949सम्म पर्खिनु पर्यो, लड्न पर्यो, रगत बगाउनु पर्यो, आफ्नो साधन स्रोत वैभव अस्मिता सम्मान सारा गुमाउनु पर्यो। चीन एक हिसाबले उपनिवेश बन्यो। कैयन मुलुकहरू, करिब करिब सबैजसो मुलुकहरूले यस्तो यस्तो चरण पार गरेरै आएका छन्। हाम्रो इतिहासको कुरा नगरौँ, हामीले संविधान जारी भइसकेपछिका आजसम्म हेर्दाखेरि करिब यो 10 वर्षमा मुलुक धेरै अगाडि बढिसक्नुपर्ने थियो। तर दुर्भाग्य के भयो भने त्यो संविधानको मर्मले, त्यो गणतन्त्रले, त्यो समाजवादले नेता पाएन। करिब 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 हाम्रो जस्तो मुलुकमा आजको जमानामा नेता भनेको व्यक्ति होइन, नेता भनेको जनताको सचेत पंक्ति, त्यसका अगुवाहरू र तिनको प्रतिनिधित्व गर्ने त्यो पार्टी हो, त्यो राजनीतिक दल हो। मुलुकले आज त्यस्तो राजनीतिक पार्टी पाएन जसमाथि मुलुकले भर पर्न सकोस्। मुलुकको वर्तमानले मात्रै भर परेर हुँदैन, मुलुकको भविष्यले पनि भर पर्नुपर्छ। त्यो खालको एउटा शक्तिको अभावमा आज मुलुक छ र यो झन्झन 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 अन्यलग्रस्त हुँदैछ। एक हिसाबले हेर्ने हो भने अनेक हिसाबले हेर्न सकिन्छ घटनाक्रमलाई। हामी करिब करिब युक्रेनको बाटोतिर जाँदैछौँ। एउटा पार्टी आयो त्यसले गरेन, अर्को पार्टी आयो त्यसले गरेन, अर्को पार्टी आयो त्यसले गरेन, अनेक नाराहरू दिए, सपनाहरू देखाए, तर तिनीहरू असफल हुँदै गए। गर्दै गर्दै गएर एउटा पपुलिस्ट, राजनीतिबाट अलग रहेको एउटा पपुलिस्ट आएर जनतालाई अनेक तिनीहरूले भन्दा अझै धेरै बाचा देखायो र त्यो लगेर युक्रेनलाई लगेर युद्धमा झोकिदियो। आज त्यहाँ युद्ध चल्दैछ। हाम्रोमा पनि हेर्नुभयो भने हामी कतै युक्रेन भनेको त्यहाँ जेलेन्स्की नै जेलेन्स्की नामको कोही आउनेछ, कोही जखमले भन्ने कुरा होइन। हाम्रो पनि बाटो करिब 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 त्यस्तै, एकपछि अर्को आशा होला कि हुँदैन, अर्को आशा होला कि हुँदैन। र अहिले एक हिसाबले भन्ने हो भने इतिहासका प्रति, इतिहासका पार्टीहरूका प्रति, तिनले गरेका कामहरूका प्रति, तिनी नेताहरूका प्रति वितृष्णा, आक्रोश, यो सबै देखिँदैछ। यदि यसको राम्रो सम्बोधन हुन सकेन, कहीँ न कहीँबाट अलि भरपर्दो क्रान्तिकारी हस्तक्षेप हुन सकेन भने हामी डरलाग्दो भुमरीतर्फ जाँदैछौँ। त्यो भित्र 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 त्यो सल्किराखेको छ। यस्तो बेलामा हामीले महाधिवेशन गऱ्यौँ र महाधिवेशनको सन्देश आज हामीले दुनियाँलाई भन्न जाँदैछौँ। यसको अर्थ के हो भने हामी सानो पार्टी छौँ, आज विद्रोहबाट आएका हौँ, एकपछि अर्को 100 ठक्कर खाएका छौँ, एकपछि अर्को हामीमाथि हस्तक्षेप भएका छन्, आक्रमण भएका छन्, हामीमा चोटपटक लागेका छ, अनेक कमजोरी हामीसँग छन्। यो कुरा जानेर कि विद्रोहको बाटो भनेको अनेक कमजोरीहरू, अनेक हन्ड्रेड ठक्करहरू, अनेक असफलताहरू भोग्न तयार छौँ भनेर कसम खाएर कुनै पनि विद्रोह सुरु हुन्छ। विद्रोह रमाइलाका लागि, जितको सुनिश्चित गरेर कसैले विद्रोह गर्दैन। एउटा ठुलो व्यवस्था त्यो व्यवस्थाले काम गर्न नसकेपछि, त्यो व्यवस्था झन उल्टै प्रतिक्रियावादतर्फ गएपछि, प्रतिक्रियावादी समाजका ती धारहरूलाई, समाजका ती प्रवृत्तिहरूलाई सहयोग गर्न थालेपछि, समाजलाई यथास्थितिमा राख्न थालेपछि, समाजलाई भाँड्न थालेपछि एउटा ठुलो व्यवस्था भनिएको इतिहासमाथि हामीले विद्रोह गर्नु पर्यो। सबै विद्रोहहरू यस्तै हो। यस अर्थमा म कमरेडहरूलाई यो महाधिवेशन पछि पनि आज नेकपा एकीकृत समाजवादी यसभित्रका समस्या, यस बाहिरका चुनौती, हाम्रा आफ्ना लायकी नालायकी, कमजोरी वा हाम्रा सबल पक्षहरू, यी सबैमाथि हामीले आफैले पनि पुनर्विचार गर्नुपर्छ। मार्क्स जसले क्रान्तिका अनेक उतार चढाव हेर्नुभयो, उहाँले एउटा निष्कर्ष निकाल्नु भएको थियो कि क्रान्ति हरेक पटक उठ्छ, ठक्कर खान्छ, त्यो ठक्कर खाँदाखेरि रहेका आफ्ना कमी कमजोरीहरूलाई केलाउँछ, आफ्ना नालायकीहरूलाई केलाउँछ र फेरि उठ्छ। यो निरन्तर चलिरहन्छ। यसैलाई हाम्रो एजाज अहमदले भन्नुभएको भनेर मैले धेरै पटक भनेको छु कि कुनै पनि क्रान्ति शब्दश, यहाँनिर शब्दश पुरा भयो भन्ने, यो कम्प्लिटली पुरा भयो भन्ने र कम्प्लिटली पुरा भएन भन्ने, कुनै पनि क्रान्ति शब्दश अक्षरश सफल भयो भन्ने, शब्दश असफल भयो भन्ने हुँदैन। क्रान्ति त निरन्तर जारी रहन्छ, एकपछि अर्को उपलब्धिहरू लिँदै जान्छ, त्यो उपलब्धि प्राप्त गर्दाखेरिका कमी कमजोरीहरूलाई त्यसले हटाउँदै जान्छ र यो निरन्तर अगाडि बढ्दै जान्छ। आज हामी ठ्याक्कै त्यही बेलामा छौँ, त्यो अवस्थामा छौँ। यो नेकपा एकीकृत समाजवादी त्यो ठाउँमा छ। यति भएर पनि हामी यत्रो अप्ठ्यारो सहेर पनि, हामी साइजमा यति सानो भएर पनि किन यो पार्टी राख्नुपर्छ, किन महाधिवेशन गर्नुपर्छ, किन सङ्गठन बनाउनुपर्छ भने सबभन्दा पहिलो कुरा त क्रान्तिको बिउ, क्रान्तिको झिल्को, क्रान्तिको फिलिङ्गो जोगाइराख्नुपर्छ। आज क्रान्तिको फिलिङ्गो आम रूपमा भन्ने हो भने नेकपा एमालेमा क्रान्तिको फिलिङ्गो छैन। त्यो खरानी चिसो हुँदै गइरहेको छ, त्यो अझै चिसो हुँदै गएको छ। त्यसको कारण यसका बारेमा हामीले धेरै भन्नु पर्दैन। हुन त म यो व्यक्तिको विरोधको कुरा होइन, म फेरि पनि भन्दैछु, व्यक्तिका रूपमा कमरेड ओलीका प्रति मेरो सम्मान छ, व्यक्तिका प्रति, मान्छेका नाममा। तर उहाँले जे गर्नुभयो, उहाँको आत्ममुग्धताले, एउटा ग्रिक पुराणमा एउटा नार्सिसस भन्ने एउटा पात्र छ, ऊ भयङ्कर भयङ्कर गुणवत्ताले सम्पन्न छ, तर त्यसको एउटा भयङ्कर ठुलो कमजोरी छ, वा त्यसमाथि पाप छ वा श्राप छ। त्यो के छ भने ऊ भयङ्कर राम्रो छ, यसर्थ उसले आफ्नो अनुहार हेर्नु हुँदैन। ऊ शिकार खेल्न जङ्गल जान्छ, पानी खोज्दै जाँदा एउटा इनारमा उसले पानी खानका लागि, पानी लिनका लागि जब न्युरी पर्छ, उसले आफ्नो अनुहार हेर्छ। आफ्नो अनुहारको त्यो मुग्धताले त्यो त्यहाँबाट निक्लन सक्दैन र त्यहीँ नै त्यो मर्छ। यो हाम्रो इतिहासमा नेपालको कम्युनिस्ट आन्दोलनमा कमरेड ओलीको आत्ममुग्धताको यति भयानक दर्दनाक कहानी हो, दारुण कहानी हो कि यो धेरै वर्षसम्म हाम्रा बच्चाहरूलाई पढाउनुपर्छ। यो कहानी पढाउनुपर्छ हाम्रा बच्चाहरूलाई कि एउटा राम्रो, एउटा लोकतान्त्रिक, असाध्य लोकतान्त्रिक विधिमा हिँड्दै गरेको, उठ्दै गरेको राष्ट्रको त्यो आकाङ्क्षाको प्रतिनिधित्व अब यसले गर्यो भन्ने त्यो पार्टीका माथि बसेर उहाँले जे गर्नुभयो त्यही आत्ममुग्धताले गर्दा किन नेकपा एमाले सकियो, सकिन्छ, यो जतिसुकै ठुलो होला, तर यो कमरेड ओलीको नार्सिसिजमले, कमरेड ओलीको आत्ममुग्धताले त्यहाँको सारा कमरेडहरूको, नेकपा एमालेमा रहेका सारा कमरेडहरूको क्षमता, ज्ञान, चेतना, साहस, हिम्मत, तिनको प्रतिबद्धता, यो सारा सारा सत्यानाश हुनेवाला छ, सत्यानाश हुनेवाला छ। यो त्यो बाटोमा गयो। माओवादी, त्यसको बारेमा हामीले भनिसकेका छौँ, भन्नै पर्दैन। त्यो इतिहासका कुरा गर्दैछ, माओवादको कुरा गर्दैछ, अहिले पनि माओवादको कुरा गर्दैछ र त्यसको त्यो धङधङीबाट त्यो मुक्त हुनै सकेन। बीचमा पार्टी एकताको बेलामा एकचोटि झल्यास बिउज्या थियो, त्यस पछाडि फेरि त्यो निस्लोट उसको यात्रा सुरु भयो, त्यो माओवादबाट निक्लन सकेन। माओवाद पनि यिनले व्याख्या गरेको माओवाद भयो, माओको माओवाद रहेन। हिजो मात्रै मैले एकजना कमरेडलाई सोधेको थिएँ, कमरेडहरू तपाईँहरूको कति छन् पार्टी के अरे केन्द्रीय सदस्यहरू कति छन् भनेर सोधेको थिएँ, थाहा छैन भन्नुभयो। नेतालाई सोधेको, अनि कसलाई थाहा छ, कमरेड प्रचण्डलाई थाहा छ भन्दा उहाँलाई पनि थाहा छैन होला, सबै लेख्दै दिँदै गर्नुहुन्छ, कतिजनालाई दिनुभयो उहाँलाई थाहा छैन भनेर भन्यो।